नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवान भोले बाबा कपूरको जस्तो गोरो वर्ण भएको भगवान भोले बाबा करुणका अवतार दयालु भोले बाबा माता पार्वती सहित हाम्रो हृदयमा आएर बस्नुभएका यस्ता भगवान भोले बाबा शिवशंकर भगवानलाई म वन्दना नमस्कार गर्दछु। यहाँहरू सबैलाई यस्ता राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2081 साल वैशाख महिना 24 गते सोमबार, तदनुसार मई 6 तारिक सन् 2024, नेपाल सम्बत 1144 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, कालयुक्त नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज त्रयोदशी तिथि, रेवती नक्षत्र, प्रीतियोग, भद्राकरण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 5:23 रहेको छ भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। यात्राको लागि राम्रो साइत आज उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा अति उत्तम शुभ मानिन्छ। र आजको दिन पश्चिम दिशा जाँदा दाहिने चन्द्रमा हुने त्यो पनि अति राम्रो। आज पूर्व र दक्षिण दिशालाई त्यति राम्रो सायद जुरेको छैन, तर नक्षत्र राम्रो भएको हुनाले आजको दिन तपाईलाई पूर्व र दक्षिण जाँदा पनि कार्यसिद्धिदायक दिन आज देखिन्छ। तर राम्रो पश्चिम र उत्तर हो आज। तर आज उत्तर र पश्चिम जानु पर्यो, उत्तर र पूर्व र दक्षिण जानु पर्यो भने आज गाईको दुध खाएर जानुस् अथवा दुध खाएर जानुस् अथवा भोले बाबालाई स्मरण गरेर ओम नमः शिवाय यो मन्त्र स्मरण गरेर काम गर्नु, यात्रा गर्नु शुभ मानिन्छ आजको लागि। आज भोले बाबाको दिव्य दिन। आज मिथुन राशिको लागि घातबार हो। मिथुन राशिले सवारी साधन नकिन्नु होला, किनकि मिथुन राशिलाई अशुभ मानिन्छ। र त्यस्तै आजको दिन बेलपत्र पनि नटिप्ने भनेको छ। आज कपाल काट्नको लागि राम्रो, 7 महिना आयु बढ्ने दिन हो। शरीरमा तेल लगाए तेज वृद्धि हुने अति उत्तम मानिन्छ आजको दिन। र आज नयाँ कपडा लगाउनु भने आज शुभ मानिँदैन, अशुभ मानिन्छ आजको दिन। आजको लागि भगवानलाई नैवेद्यको रूपमा आज दुध चढाउनु, जसले भगवानले आयु दीर्घ प्रदान गर्नुहुन्छ। दुध अर्पण गरियो भने, दुध चढाइयो शिवलिङ्गमा भने अथवा दुधको भोग लगाइयो भने अति राम्रो उत्तम फल प्राप्ति हुन्छ। यसरी आजको दिनलाई विशेष गरेर भगवान भोले बाबाको दिव्य दिनको रूपमा आजको दिन रहन गएको छ। र आज भोले बाबालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। तिथिका देवता आज कामदेव तिथि देवता हुन्, कामदेव हुन् आज तिथिका देवता। र आज सोमबार भएको हुनाले आजको दिन भगवान शिवजीलाई दिव्य आराधना गर्ने अति उत्तम मानिन्छ। सोमबारको दिनमा सवारी साधन किनबेचको लागि राम्रो हो। यात्रालाई पार्टी समारोहको लागि राम्रो मानिन्छ। त्यस्तै चामल, अन्न, जल, चाँदी, दुध जन्य सामग्री, गाई भैँसी किनबेचको लागि राम्रो दिन हो। र आजको दिन विशेष गरेर आजको दिनलाई विशेष गरेर सोमबारको दिनलाई सकेसम्म यो चरबार भनिन्छ, चञ्चल बार भनिन्छ, थिर काम नगर्ने भनिएको। आजको दिन थिर कालान्तरसम्म टिकाउ हुने काम छ भने सोमबार नगर्ने। कालान्तरसम्म टिकाउ हुने कामलाई सोमबार शास्त्रले निषेध गरेको छ। यो चरबारको रूपमा वर्णन गरिएको छ ज्योतिष शास्त्रमा। यो वैशाख महिनामा विशेष गरेर तीनटा राशिले नयाँ काम नगर्ने, तीनटा राशि हुन्। एउटा वृष राशिले पनि नयाँ काम नगर्नुहोस्। कन्या राशिलाई पनि यो महिना फाप्दैन, नयाँ काम नगर्नुहोस् यो वैशाख महिना।
र मकर राशिले पनि नयाँ काम शुभारम्भ नगर्ने। तीनटा राशिलाई यो वैशाख महिना हानि नोक्सानीदायक अशुभ मानिन्छ। र यो महिनालाई विशेष गरेर यो महिना अति राम्रो, जे काम गरे पनि कार्य सिद्धि हुने, सफल हुने राशि हो मिथुन राशि। मिथुन राशिलाई वैशाख महिनामा काम गर्नुभयो भने एकादशे सर्वलाभम, सबै लाभ हुन्छ, सबै काम बन्दछन् है। मिथुन राशिकाले वैशाख महिनामा नयाँ काम गर्नुभयो भने कार्य सिद्धि हुने महिना हो। तर मिथुन राशिलाई आजको दिन भने सोमबार घातबार हो, नयाँ काम भने नगर्ने आजको लागि मात्रै, भोलि पर्सिबाट दिन राम्रो छ। वैशाख महिनाको सोमबार चाहिँ मिथुन राशिले नगर्ने, अरू सबै महिना यो महिनाभरिको दिन सबै राम्रो देखिन्छ। र वैशाख महिना अति राम्रो, 11औं सूर्य पर्न जान्छ, जस कारणले गर्दा कार्यसिद्धि हुने, आत्मबल बढ्ने, सफलता मिल्ने यस्तो बताइएको छ। र आजको दिन विशेष गरेर आज सोमबारको दिन भोले बाबाको दिव्य दिन रहेको छ। त्यसो हुनाले भोले बाबालाई नै स्मरण गर्दै कार्य गर्नुहोला। दयालु भोले शङ्कर भगवानको नाम जप गर्दै नयाँ काम सुरु गर्ने। 26 गतेको दिन 25 गते औँसी श्राद्ध रहेको छ। दर्श श्राद्ध, औँसीको श्राद्ध 25 गते भोलि। आमाको मुख हेर्ने मातृ सम्मान दिवस 26 गते पर्सि रहेको छ। आमाको मुख हेर्ने दिव्य दिन मातृ सम्मान दिवस 26 गते। माता तीर्थ स्नान, माता तीर्थमा दर्शन गर्नु, माता तीर्थ माताको सम्मानको लागि विशेषता रहेको दिन हो। 26 गते राम्रो दिन रहेको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कसैलाई बसमा राख्नु छ भने तपाईले यो उपाय अपनाउनु होला। तपाईले विशेष गरेर कसैसँग आफ्नो बसमा बनाएर काम बनाउनु छ भने तपाईले शनिबारको दिनमा रात्रिमा, विशेष गरेर रात्रिमा 7वटा लौङ लिनुस्, 7वटा लौङ हातमा लिनुस् र त्यसपछि जो व्यक्तिलाई आफ्नो बसमा बनाउनु हो त्यो व्यक्तिको नाम लिँदै त्यो लौङमा फुक्दै गर्नुस्। 21 पटक फुक्नुस्। अमुक व्यक्ति मेरो बसमा होस्, अमुक व्यक्ति मेरो बसमा होस् भनेर यसरी 21 पटक त्यो लौङमा फुक्नुस्। अनि मुठी पार्दै खोल्दै, मुठी पार्दै खोल्दै, खोल्ने फुक्ने फेरि मुठी पार्ने, अनि त्यहाँबाट अमुक व्यक्ति मेरो बसमा होस् भन्दै 21 पटक तपाईँले शनिबार गरेर त्यसपछि तपाईँलाई जो व्यक्तिलाई बसमा गर्नु छ त्यो व्यक्तिलाई त्यो ल्वाङ खुवाइदिनुस्। चियामा राखेर, मिठाईमा राखेर या यत्तिकै पनि खाने दिनुस्। त्यो व्यक्ति तपाईँको अनुकूल बन्दै जान्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
मेष राशि हुने आज तपाईहरू सबैको दिन भने अलिकति अलमल अलमल हुने खालको समय, झन्झटिलो समय र खर्चिलो देखिएको छ। आजको दिन आफूले सोचे भन्दा विपरीत काम गर्नुपर्ने समय देखिएको छ। समय त्यति भरपर्दो छैन। अलिकति काममा विलम्ब, अडचन, बाधा योग देखिएको छ। सावधानीपूर्वक काम गर्नु, सतर्क भएर धैर्यताका साथमा गरेका काम मात्रै सफल हुने दिन तपाईँको देखिन्छ। समय आज त्यति भरपर्दो मानिएको छैन। आज कसै कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद पर्न सक्ने र कार्यमा विलम्ब हुने, अडचन बाधा पनि आउने, सावधानीपूर्वक काम गर्नुपर्ने समय देखिएको छ। समय आजको दिन नयाँ काम शुभारम्भ नगर्ने, गरेका काम राम्रोसँग गर्नुपर्ने समय हो। आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नु। भगवान भोले बाबाको चिन्तन मनन यहाँको लागि उत्तम हुनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता शिवजी, शुभ अङ्क आज तपाईँको 2।
वृष राशि,
वृष राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह गोचर राम्रो देखिएको छ। आज तपाईँले सोचे आँटेका कामहरू सबै बन्दै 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 जानेछन्। आजको दिन तपाईँको लागि एकदम राम्रो समय देखिएको छ। आज विद्या, बुद्धि, यश, कीर्ति, मान, सम्मान, पद, प्रतिष्ठा बढेर आउने दिन हो। तपाईँलाई आज भने जस्तो राम्रो सफलता प्राप्ति हुने खालको समय देखिएको छ।
जे गर्दै हुनुहुन्छ त्यो काममा तपाईलाई सफलता मिल्ने खालको समय हो। समय राम्रो छ। हरेक क्षेत्रमा तपाईको राम्रो वर्चस्व हुने, सबैले तपाईलाई मान्ने, राम्रो काम बन्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ प्याजी। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईको आज 6।
मिथुन राशि।
मिथुन राशि हुने तपाईको लागि आजको दिन दैनिक ग्रह स्थिति राम्रो देखिएको छ। आज धन कमाउने दिन, मान सम्मान पाउने दिन, काम गर्नमा फुर्ती जाग्ने दिन, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने खालको समय देखिएको छ। समय अत्यन्त दिव्य राम्रो मंगलमय देखिएको छ। चारैतिरबाट यश कीर्ति बढेर आउला, नयाँ कामहरू बन्दै जानेछन्। परिश्रमले आफ्नो लक्ष्य प्राप्ति हुने आजको दिन भाग्य अनुकूल छ। सोचे आँटेका काम पूरा हुँदै जाने दिव्य मंगलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो। शुभ देवता भगवती कात्यायनी। शुभ अङ्क तपाईको आज रहेको छ 5।
कर्कट राशि।
कर्कट राशि हुने तपाईहरू सबैको दिन आजको दिन दैनिक ग्रह गोचर मध्यम रूपमा गुज्रिएको छ। धेरै जसो काममा राम्रो तरक्की हुने, कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। मन चञ्चल चञ्चल हुन सक्छ, तर काममा पनि धैर्य भएर काम गर्नुभयो भने कार्य सिद्धिदायक दिन हो। आजको दिन आफ्नै बाहुबलले, आफ्नै मेहनतले, आफ्नै परिश्रमबाट सफलता मिल्ने खालको समय छ। समय आजको दिन अलि परिश्रम, आफ्नै बुद्धि विवेकले गरेका काम सफल हुने समय हो। र आजको दिन कसैसँग अलिकति वाद विवाद नगर्नुहोस्, सावधान भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने कोही ठुला बडाको आशीर्वाद लिएर काम गर्नु तपाईँको लागि उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ सेतो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज रहेको छ 1।
सिंह राशि।
सिंह राशि हुने तपाईँहरू सबैको दिन आजको दिन ग्रह गोचरले गर्दा अलिकति कार्यमा अस्थिरता हुने। आजको दिन ग्रह प्रतिकूल छन्, ग्रह त्यति राम्रो छैन, जस कारणले गर्दाखेरि कार्यमा विलम्ब, अडचन, बाधा पनि पर्न सक्ने देखिएको छ। अनावश्यक दौडधुप, परिश्रम, मेहनत गर्नुपर्ने समय हो। समय त्यति भरपर्दो छैन, सतर्क भएर विचार पुऱ्याएर काम गर्नुपर्ने समय देखिन्छ। आजका ग्रह स्थिति तपाईँको लागि सतर्कता अपनाउनु पर्ने समय देखिएको छ। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु। आजको दिनलाई राम्रो बनाउनको निमित्त कोही ठुला बडाको आशीर्वाद लिएर काम गर्नु, अनुभवी व्यक्तिको राय सल्लाहमा काम गर्नु, एक्कासी नयाँ काम सुरु नगर्नु। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। भगवान भोले बाबालाई स्मरण गरेर गरेका काममा विशेष सफलता प्राप्ति हुनेछ। शुभ रङ यहाँको लागि आज प्याजी। शुभ देवता भगवान नृसिंह। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
कन्या राशि।
कन्या राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह स्थिति राम्रो देखिएको छ। आज आफ्नो मेहनतको मिठो फल प्राप्ति हुने। आज विद्या बुद्धि यश कीर्ति बढेर आउला। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने खालको समय छ। समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धार्मिक, सांस्कृतिक र मनोरञ्जनपूर्ण दिन तपाईँको देखिन्छ। हरेक क्षेत्रमा तपाईँ आज सफल हुने, तरक्की, मान सम्मान मिल्ने राम्रो अवसर ग्रहले जुटाएको देखिन्छ। शुभ रङ आज यहाँको लागि रहेको छ प्याजी। शुभ देवता विष्णु नारायण। शुभ अङ्क तपाईँको आज रहेको छ 5।
तुला राशि।
तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आजको दिन कतै सभा सम्मेलन अथवा कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने योग देखिएको छ। आज लक्ष्मी माताको दिव्य कृपा बरसिने चारैतिरबाट भने जस्तो राम्रो दिव्य दिन यहाँको देखिएको छ। आज सोचे अनुसारले काम बन्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बरसिने, चारैतिरबाट तपाईँलाई आज भाग्यले साथ दिने खालको समय देखिएको छ। समय अनुकूल चलिरहेको छ। विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्ति हुने, भाग्य राम्रो हुँदा जस्तो सुकै काममा पनि सफलता मिल्ने। आजको दिन तपाईँको लागि केही न केही नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने खालको समय देखिएको छ। शुभ रङ यहाँको लागि सेतो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर।
वृश्चिक राशि।
वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको दिन अलिकति ध्यान दिएर काम गर्नुपर्ने, संयमित भएर काम गर्नुपर्ने, अढैया शनि ग्रहको केही दुष्प्रभाव छ, जस कारणले गर्दा कतै कतै अपजस पनि आउन सक्छ। मन चञ्चल चञ्चल भइरहला, काममा विलम्ब अडचन बाधाको योग छ। सावधानीपूर्वक काम गर्नु, सतर्क भएर गरेका काम मात्रै सफल हुनेछन्। ध्यान दिएर काम गर्नुपर्ने समय देखिएको छ। समय त्यति राम्रो होइन। समय आजको दिन तपाईँकै मेहनत र परिश्रममा भर पर्ने खालको समय देखिएको छ। शुभ रङ यहाँको लागि आज रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहेको छ 2।
धनु राशि,
धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि कार्यक्षेत्रमा अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलेका छन्। आज बढी खर्च हुने, काममा विलम्ब अडचन बाधा पर्ने खालको समय छ। समय त्यति भरपर्दो होइन, ख्याल गरेर काम गर्नुहोला। विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। समय आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरले अलिकति मन चञ्चल चञ्चल बनाइरहला। कार्यमा केही विलम्ब अडचन बाधाको योग छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि भने अलिकति अप्ठ्यारा ग्रह भएको हुनाले नयाँ काम नगर्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, विचार पुर्याएर काम गर्नु। ओम सोम सोमाय नमः मन्त्र जप गर्नु। आजको दिन तपाईँको लागि सामान्य देखिएको हुनाले धैर्यतापूर्वक काम गर्नु राम्रो हुनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ खैरो, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहन गएको छ 1।
मकर राशि,
मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज आत्मबल बढेर आउला, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोचे आँटेका काम पुरा हुने खालको समय देखिएको छ। आज तपाईँले अरूको मन जित्न सफल हुनुहुनेछ। आजको दिन गरेका कामहरूको राम्रो तरक्की हुने प्रगतिको योग देखिएको छ। राम्रै राम्रा काम बन्ने अवसर ग्रहले जुटाएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने र सोचे आँटेका काम पुरा हुने अति उत्तम दिन तपाईँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको आज रहन गएको छ। आजको अङ्क रहेको छ 6।
कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आज अति राम्रो। आज भोलि वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। लक्ष्मी माताको दिव्य कृपा बरसिएला। आज यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउने, आज नयाँ सोच नयाँ उमङ्ग नयाँ उत्साह थपिने दिन देखिएको छ। तपाईँको लागि आज परिश्रमले उचित मूल्याङ्कन गर्ने, राम्रो फल प्राप्ति हुने आजको दिन दैनिक ग्रह गोचर राम्रो देखिएको छ। चारैतिरबाट सोचे आँटेका काम पुरा हुने अति उत्तम दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको आज रहन गएको छ। आजको लागि 6।
मीन राशि,
मीन राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई अलिकति निहालेर हेर्दा कुनै कुनै काममा राम्रो हुने, कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। अढैया साढे साती शनि ग्रहको प्रभावले गर्दा कतै लाभ कतै हानि कतै सुख कतै दुख सामान्य रूपमा समय देखिएको छ। सतर्क भएर काम गर्नुभयो भने राम्रो हुनेछ। अलिकति हेलचेक्राइ गर्नुभयो भने काममा विलम्ब अडचन बाधाको योग पनि भएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि पहेँलो, शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहन गएको छ 3। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 25 गते औँसीको श्राद्ध, दर्श श्राद्ध भोलि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्।